हिजो यो मिटर बक्स आएको थिएन।
हजुर
मिटर बक्स पनि हाम्रो सुधन किराँतीज्यूले नै भोजपुर गएर त्यहाँ मैले सम्पर्क गर्दैछु।
हजुर
एउटा मिटर बक्स छ, त्यहाँ गएर तुरुन्त ल्याउनु भनेर गएर प्रकाश दाई जानुभयो, गएर अनि ल्याउनु भयो। अनि यो हिजो मात्रै प्राविधिक बोलाएर यहाँ जडान गऱ्यौँ।
हजुर। मिटर बक्स पनि आइसक्यो, लाइन सबै जोडिसक्नु भयो है?
हजुर, आइसक्यो, सबै जोडिसकेको छ। बाँकी भनेको यही आँगनलाई मिलाएर बनाउने कुरा छ होइन।
हजुर।
श्रमदानको लागि भोलि या कहिले उहाँको टिमहरू आउँदै हुनुहुन्छ अरे भने सुन्दैछु होइन, प्रकाश दाइले।
सुदन किराँती माननीय ज्यूको।
हजुर, उहाँको टिमले चाहिँ आएर यहाँ अब यो श्रमदान दिने सबैजना भएर होइन, अनि यो एकदम मजाले समाएर लेभल मिलाउने भन्ने कुरो रहेछ।
हजुर
र दाइले यहाँ पानी हालेर भिजाउँदै गर्नको लागि अलिक यो त अब सबै चाम्रिया छ नि त।
हजुर, यस्तो गाह्रो हुन्छ
हजुर, अहिले भिजाएर अलिक कमला हुन्छ भनेर।
यो पाइप, त्यही भएर यहाँ ल्याइसक्नु भयो है।
हजुर, यहाँ पानी यसो छिट्ने भनेर यहाँ पाइप तानेर ल्याइराख्नु भएको छ यहाँ पानी भिजाउनको लागि।
अब अनि मम्मी कस्तो हुनुभयो अनि भाइ?
मम्मी अहिलेसम्म चाहिँ ठिकै हुनुहुन्छ। अब उँधो लाने बेला पनि हुन लाग्यो हस्पिटल होइन, औषधि पनि सकिन लाग्यो भन्दै हुनुहुन्थ्यो।
हजुर
अनि अब एकपटक फेरि वहाँनिर ल्याउनु भनेको छ अरे।
हजुर, विराटनगरमा।
हजुर, विराटनगरमा। अनि उहाँ लगेर अनि अब अवस्था कस्तो छ त्यहाँ अनि चेक जाँच गरेर अनि त्यस पछाडि फेरि काठमाडौँ या अब कता हुन्छ रिफर गर्नुपर्ने भन्ने कुरो छ भन्दै हुनुहुन्थ्यो दाइले पनि।
हजुर। सुदानको पत्रकार भनेर, त्यही भएर सुदन किराँतीको पत्रकार भनेर आरोप लागिसक्यो, त्यही भएर अब शेरधनलाई पनि त जोड्नु पऱ्यो।
हो,
शेरधन दाइले पनि त यहाँ केही सहयोग गर्नुभएको थियो होला।
होइन, धेरै गर्नुभएको छ। उहाँ पनि नराम्रो नेता भन्नु हुँदैन होइन, उहाँले पनि धेरैतिर सहयोग अब हाम्रो प्रकाश दाइलाई पनि यत्रो जग्गा किनिदिनु भएको छ। त्यहाँदेखि लिएर अब उहाँले के के माग गर्नुभएको थियो सम्पूर्ण माग चाहिँ अब उहाँले अस्ति नै अगाडि नै दिएर गइसक्नु भएको छ।
नमस्कार दर्शकबिन सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकबिन, अहिले चाहिँ हामी भोजपुरको षडानन्द नगरपालिका 10मा आइसकेको छौँ। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ नेपालको एकदमै चर्चित भाइरल प्रकास तामाङको घरमा आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ अब प्रकाश तामाङ दाईको घर पनि हस्तान्तरण गर्ने बेला भइसकेको छ। केही दिनमै अब हस्तान्तरण हुन्छ, त्यही भएर हामी पनि आज आइपुगेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ भोलि चाहिँ यहाँनिर श्रमदान गर्ने कुरा छ, त्यही भएर यहाँनिर प्रकाश दाईले अहिले पाइप पनि लिएर राखिसक्नुभयो। यो भिजाएर चाहिँ चट्ट यहाँ भोलि चाहिँ समाउने काम गर्नुहुन्छ। अनि अब केही दिनमै यो हस्तान्तरण हुँदैछ। हामीसँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। भाइ हजुरलाई स्वागत छ साल्पा सिचुङ मिडियामा।
हजुर, धन्यवाद हजुरहरूलाई पनि।
आरामै हुनुहुन्छ?
ठिकै छौँ।
एकदमै बिजी होला है तपाईँ?
हिजो आज अलिक बिजी बिजी नै छौँ। अब घरतिरै अब बर्खा लाग्न आँटिसक्यो होइन, बस्तुबाको गोठ कटेर त्यस्तै त्यस्तै, अनि घरमा यसो बारबेरहरू हुँदैछ।
त्यही त अहिले पनि काममा जानु आँट्नु भयो त, मैले भेटिहालेँ त्यही भएर।
हजुर, घोचा काट्ने जङ्गलतिर जाउँ भनेर भन्दै थिएँ, आइपुग्नु भएको छ तपाईँहरू। अनि
हजुर। अब फाइनली घर पनि अब हस्तान्तरण गर्ने बेला भयो छैन भाइ?
हजुर, अब पर्सि 7 गते चाहिँ गर्ने कुरो छ।
हजुर
दाइले त्यसो भन्नुहुँदै थियो, मसँग त अब सम्पर्क छैन होइन, दाइसँग कुरा भइरहेको छ।
हजुर हजुर हजुर
पर्सि 6 गते चाहिँ उहाँहरू यो जग्गा धनी पूर्जा दिनको लागि पास गर्नको लागि आउँदै हुनुहुन्छ अरे।
हजुर। प्रकाश दाईलाई अब त्यो दिन पास गरिदिनुहुन्छ।
हजुर हजुर, अनि
यहाँ भोजपुर त जानु पर्दैन है भाइ?
भोजपुर जानु पर्दैन, अहिले दिङ्लामै।
कहाँनिर यो पास गर्ने अहिले?
हाम्रो अहिले दिङ्लामै हुन्छ, षड्नन्द नगरपालिका पर्छ होइन, त्यहीँनिर हुन्छ अहिले।
हजुर, दिङ्लामै है पास गर्नुको लागि।
हजुर, दिङ्लामै हुन्छ।
होइन त टाढो नि त। अब चाहिँ प्रकाश दाईको नाममा पुरै हुने भयो।
हजुर हजुर,
अनि कस्तो छ भाइ अलिकति घरको बारेमा पनि जाउँ, तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरू त आफ्नै अब प्रकाश दाईको भाइ।
घर अब ठिकै छ, अब सबै उहाँहरूले बनाइसक्नु भएको छ होइन।
हजुर
अब हिजो यो मिटर बक्स आएको थिएन, मिटर बक्स पनि हाम्रो सुधन किराँतीज्यूले नै भोजपुर गएर त्यहाँ मैले सम्पर्क गर्दैछु।
हजुर हजुर।
एउटा मिटर बक्स छ, त्यहाँ गएर तुरुन्त ल्याउनु भनेर गएर प्रकाश दाई जानुभयो, गएर अनि ल्याउनु भयो। अनि यो हिजो मात्रै प्राविधिक बोलाएर यहाँ जडान गऱ्यौँ।
हजुर, मिटर बक्स पनि आइसक्यो, लाइन सबै जोडिसक्नु भयो है टाकटुक्कामा।
हजुर, आइसक्यो, सबै जोडिसकेको छ।
अब के बाँकी छ भाइ? अलिकति यहाँ श्रमदान गर्ने कुरा थियो।
हजुर, अब बाँकी भनेको यही आँगनलाई मिलाएर बनाउने कुरा छ होइन।
हजुर,
श्रमदानको लागि भोलि या कहिले उहाँको टिमहरू आउँदै हुनुहुन्छ अरे भने सुन्दैछु होइन प्रकाश दाइले।
सुदन किराँती माननीय ज्यूको।
हजुर, उहाँको टिमले चाहिँ आएर यहाँ अब यो श्रमदान दिने सबैजना भएर होइन, अनि यो एकदम मजाले समाएर लेभल मिलाउने भन्ने कुरो रहेछ।
हजुर
र दाइले यहाँ पानी हालेर भिजाउँदै गर्नको लागि अलिक यो त अब सबै चाम्रिया छ नि त।
हजुर, यस्तो गाह्रो हुन्छ
हजुर, अहिले भिजाएर अलिक कमला हुन्छ भनेर।
यो पाइप, त्यही भएर यहाँ ल्याइसक्नु भयो है।
हजुर, यहाँ पानी यसो छिट्ने भनेर यहाँ पाइप तानेर ल्याइराख्नु भएको छ यहाँ पानी भिजाउनको लागि।
हजुर भाइ, अनि यो किन ढिलो भयो यो धारा?
यो धारा चाहिँ तपाईँको यहाँ हाम्रो यो अहिले शाखाको काम भइरहेछ कि यो खानेपानी छुट्याउने, अनि त्यहाँनिर कति ठाउँमा अब यो पाइपलाइन चाहिँ फुटेर पड्केर गइरहेछ अरे।
हजुर
अनि त्यही भएर यो पाइप पनि यहीँ धाराकै लागि ल्याएको ल्याउनु चाहिँ। अनि हिजो मात्रै झारेको यो पाइप माथिबाट, अनि ल्याएर अब धारा यहाँ छुट्याउनु जोड्नु मात्रै बाँकी छ।
हजुर,
पानी पनि अब आइसकेको छ भन्दा पनि हुन्छ।
पानी चाहिँ कहाँबाट ल्याउने? तपाईँहरूकै बाटो हो कि फाल्टै हो?
पानी यो सरकारी पानी नै हो।
हजुर
यहाँ अहिले हाम्रो यो हर्बक भन्छ होइन, यहाँ माथि पर्छ, हो त्यहाँदेखि यता दाइजोर लाने खानेपानीकै यो छ, योजनाकै पानी छ, त्यही पानी यहाँ दिने कुरा हो।
हजुर
हामीले पनि त्यहाँ लिएर आएको छौँ।
हजुर,
अनि यो ठाउँ ठाउँ बिचबिचमा पाइप फुटेर चाहिँ समस्या भएकोले गर्दाखेरि पानी अहिले जोड्न अलिक सकिरहेको छैन। एक दुई दिन पछाडि हुन्छ होला यो पानी पनि।
तपाईँहरूको अब यो घरबाट होइन डाइरेक्ट आउने भयो है माथिबाटै।
हजुर, माथिबाटै डाइरेक्ट आउँछ पानी।
अनि अब अरू भने त त्यस्तै हो अब। अनि मम्मी कस्तो हुनुभयो अनि भाइ?
मम्मी अहिलेसम्म चाहिँ ठिकै हुनुहुन्छ। अब उँधो लाने बेला पनि हुन लाग्यो हस्पिटल होइन, औषधि पनि सकिन लाग्यो भन्दै हुनुहुन्थ्यो।
हजुर
अनि अब एकपटक फेरि वहाँनिर ल्याउनु भनेको छ अरे।
हजुर, विराटनगरमा।
हजुर, विराटनगरमा। अनि उहाँ लगेर अनि अब अवस्था कस्तो छ त्यहाँ अनि चेक जाँच गरेर अनि त्यस पछाडि फेरि काठमाडौँ या अब कता हुन्छ रिफर गर्नुपर्ने भन्ने कुरो छ भन्दै हुनुहुन्थ्यो दाइले।
हजुर, एक महिनाको दबाई सिद्धिन आँट्यो है।
हजुर, एक महिनाको दबाई ल्याएर आउनु भएको अरे।
हजुर
अब लगभग 2-4 दिन मात्रै बाँकी छ भन्दै हुनुहुन्थ्यो। अनि यहाँ त्यही त अब घर हस्तान्तरण गर्ने कुरो भएकोले गर्दाखेरि अलि रहनु भएको उहाँहरू, नभए
हजुर, त्यसो भए अब 7 गते घर हस्तान्तरण भइसकेपछि।
त्यस पछाडि उहाँहरू लगत्तै फेरि अब हस्पिटल जानुहुन्छ आमा लिएर दाजुले।
हजुर, घर त चित्तबुद्धो बन्नु नि होइन भाइ,
घर चित्त बुझ्दैछ, अब नराम्रो त भन्ने कुरै छैन।
धरानमासम्म चर्चा छ यो घरको।
हजुर हजुर, होइन अहिले जति पनि सामाजिक सञ्जालमा चाहिँ अब जसले हेर्नु भएको छ उहाँहरूले त्यस्तो खालको नराम्रो कमेन्ट चाहिँ कसैले पनि गरेको छैन जस्तो लाग्छ होइन।
हजुर
लु यो प्रकाश तामाङको घर चाहिँ धेरै राम्रो छ है भनेर नै अब धेरै जसोले नै भनिराख्नै भएको छ,
हजुर हजुर, प्रकाश तामाङको भाइ भएको कारणले गर्दा के भन्न चाहनुहुन्छ सुदन किराँतीलाई?
राम्रै छ। उहाँलाई हाम्रो परिवार र मेरो तर्फबाट पनि उहाँलाई धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छौँ।
कस्तो खालको नेता लाग्छ सुदन किराँती भाइलाई?
उहाँ चाहिँ अब गरिब दुखी होइन, अलिक अब कमजोर भएको घर परिवार भएको परिवारलाई दुःख सुखमा साथ दिने होइन, उहाँ आउने हेर्नुहुने अनि सबै कुरो गरिदिइराख्नु भएको छ।
हजुर
अहिले उहाँलाई राम्रै भन्नुपर्छ होइन।
हजुर, तपाईँको पहिले भेट भएको थियो कि थिएन सुदन, माननीय सुदन किराँतीसँग? प्रकाश दाईलाई भेटिनुभन्दा पहिले
भेट भएको थियो तर त्यत्रो अब हाम्रो परिचय चिनजान चाहिँ थिएन होइन, नजिक चाहिँ थिएन।
नजिक? हजुर
अब चुनावकै बेलामा भेट भइयो होइन।
हजुर
अनि त्यतिखेर अब चुनावको बेलामा भेट हुँदा अब उहाँसँग अब पर्सनल कुरा त गर्ने कुरा आएन होइन।
हजुर,
जस देख्नु चाहिँ देखिरहेको हो, चिनजानकै हो पहिल्यैदेखि नै।
राम्रै नेता हो नि होइन, सबैतिर गुणगान गाउँछ।
हजुर राम्रै लागिरहेछ अहिलेसम्म। अब यो आउँदो अब यस पछाडिको अब उसमा हेरौँ कस्तो हुन्छ होइन।
हजुर,
आजसम्म अहिलेसम्म राम्रै हुनुहुन्छ उहाँ होइन।
धरानमा नि अस्ति आएर श्रमदान गर्नुभयो।
हजुर, गर्नुभएको छ उहाँले, जुनसुकै ठाउँमा पनि गरिराख्नै भएको छ।
अनि बुवालाई पनि एकचोटि त उपचार गर्नु लाने भन्दै हुनुहुन्थ्यो माननीय सुदन किराँतीज्यूले, के हुँदैछ त यो बारेमा केही थाहा छैन होला है भाइलाई?
अहिले चाहिँ मलाई त्यति जानकार भएन, लानुहुन्छ होला, अब त्यो कुरा गर्नुभएको छ भने लानुहुन्छ होला।
हजुर। अनि भाइ, अनि अब देश विदेशमा बस्नुहुने सम्पूर्ण शुभचिन्तकलाई के भन्न चाहनुहुन्छ हौ? अब प्रकाश तामाङको कान्छो भाइ अलिक बाठो रहेछ, मिडियामा बोल्नु जान्ने भन्नुहुन्छ सबैले तपाईँलाई, अरू दाईहरू त अब बोल्नै मान्नुहुन्न।
होइन बाठो त होइन, बाठो त के बाठो हुनु, अब आफूले जाने बुझेसम्मको बोल्ने हो होइन।
हजुर
अब जति पनि देश विदेश होइन स्वदेशमा जो जो जति पनि हुनुहुन्छ उहाँहरूलाई सबैलाई हाम्रो प्रकाश दाईको घर चाहिँ अब पर्सि 7 गते हाम्रो प्रकाश दाईलाई हस्तान्तरण गर्दै हुनुहुन्छ होइन।
हजुर
अनि त्यस पछाडि अब यहीँ बस्नुहुन्छ, यही घरमा।
हजुर।
त्यही हो, त्यही भन्न चाहन्छु।
अब अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
अन्तिममा जाँदा जाँदै अब के भन्नु र, त्यही छ। अब प्रकाश दाईको घर अब छिट्टै सर्ने कुरो छ प्रकाश दाई होइन।
हजुर
यो घरमा अब प्रकाश दाई छिट्टै सर्ने कुरो छ। अब यो सबै कुरो बनाएर यतातिर यो सरसफाइ गरेर भोलि श्रमदान दिने कुरो रहेछ।
हजुर
यो अब सरसफाइ गरे पछाडि लगत्तै पर्सि 7 गते चाहिँ घर उद्घाटन पनि हुने कुरो छ।
हजुर। हस्तान्तरण।
हजुर, हस्तान्तरण गर्ने कुरो छ। अनि त्यस पछाडि अब हाम्रो प्रकाश दाई चाहिँ यहीँ बस्नुहुन्छ।
अन्तिममा अलिकति जोड्न चाहन्छु, अब नरिसाउनु है, अब प्रकाश दाई त रिसाइहाल्नुहुन्छ, बुवाले पनि अब छोरालाई त बिहा गरिदिनै खोजिराख्नु भएको छ, तर अब दाई पो अलिक मान्नुहुन्न भन्ने कुरा आउँछ हौ भाइ,
हजुर भन्नु न। बिहेको कुरो चाहिँ खै दाइ अलिक अब हुन चाहिँ उहाँको अब अन्त्य कतै अब अर्को यसो भाउजू उहाँले नै हेर्नु भएको छ कि के छ होइन, त्यो चाहिँ थाहा भएन। हामीले कुरा गर्दाखेरि चाहिँ उहाँ अलिक ए म बिहे गर्ने मान्छेलाई त चासो छैन भने के भन्ने खालको कुरो गर्नुहुन्छ र त्यही भएर हामीले अहिले त्यत्रो कुरा चाहिँ राखेको छैनौँ घरमा।
पहल गर्नुभएको छैन होइन।
हजुर।
बुवाले त अब ल्याउनै सक्दैन भनेर अस्ति मिडियामा पनि भन्नुभएको थियो, अनि अर्को मिडियामा हामीले हेरेको थियौँ क्या, त्यही भएर अनि सट्ट अब सोधिहालेको, अब दाई फेरि बोल्नु मान्नुहुन्न।
खोइ के छ अब दाइले अब ल्याउनै सक्दैन भन्दा पनि अब हामीले भनेर हुने कुरो होइन होइन, उहाँको के छ कता छ, अब भोलि सट्ट ल्याइदियो भने त फेरि अब होइन, अनि ल्याउनै सक्दैन चाहिँ भन्नु भएन।
अब भाइ यहाँ अब फेरि सुदन किराँती माननीयज्यूलाई जोडेर म चाहिँ त यहाँ साथीहरू रिसाउनुहुन्छ, अब माननीय शेरधन दाईलाई पनि जोड्न चाहन्छु। शेरधन राई चाहिँ कस्तो तपाईँको विचारमा? फेरि यहाँ यो पार्टीको पत्रकार भन्छ कि, मलाई त अझ कमेन्टमा आउनु थालिसक्यो सुदानको पत्रकार भनेर, त्यही भएर सुदन किराँतीको पत्रकार भनेर आरोप लागिसक्यो, त्यही भएर अब शेरधनलाई पनि त जोड्नु पऱ्यो, शेरधन दाईले पनि त यहाँ केही सहयोग गर्नुभएको थियो होला।
हो होइन, उहाँ पनि हो होइन, धेरै गर्नुभएको छ। उहाँ पनि नराम्रो नेता भन्नु हुँदैन होइन, उहाँले पनि धेरैतिर सरसहयोग अब हाम्रो प्रकाश दाईलाई पनि यत्रो जग्गा किनिदिनु भएको छ। त्यहाँदेखि लिएर अब उहाँले के के माग गर्नुभएको थियो सम्पूर्ण माग चाहिँ अब उहाँले अस्ति नै अगाडि नै दिएर गइसक्नु भएको छ। उहाँ धेरै राम्रो हुनुहुन्छ उहाँ पनि।
हस् भाइ, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ।